धेनु धेनु। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार रचनाकार। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार रचनाकार। रूप विचित्र रंग निराला, रूप विचित्र रंग निराला, अनोखा चित्रकार चित्रकार। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार रचनाकार। ज्योति बिंदु स्नेह सिंधु, प्रेम सुधारस बरसाए। ज्ञान की मुरली सुनाए जब वो, अंतर मन हर्षाए। आप समान बनाने आया, आप समान बनाने आया, परम है वो शिल्पकार। रूप विचित्र रंग निराला, अनोखा चित्रकार चित्रकार। कल्प कल्प के संगम युग में परिवर्तन की।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य छ, मिति 2077 साल ज्येष्ठ 2 गते शुक्रबारको, तदनुसार 15/5/2020 को। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रो मुख अहिले स्वर्गतर्फ छ, तिमी नर्कलाई किनारा गरेर स्वर्गतर्फ गइरहेका छौ। त्यसैले बुद्धिको योग नर्कबाट निकालिदेऊ। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ कि हामी आत्माहरू जब बाबा परमधामबाट स्वर्ग स्थापना गर्न यस धरामा आउनुभयो भने बाबाले हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि आफ्नो मन बुद्धिलाई स्वर्गतर्फ लगाऊ, यो नर्कबाट आफ्नो बुद्धिलाई निकालिदिनु छ। बाबा भन्नुहुन्छ प्रश्नमा, सबैभन्दा उच्च र सूक्ष्म लक्ष्य कुन चाहिँ हो? त्यसलाई कसले पार गर्न सक्छ? सबैभन्दा उच्च र सूक्ष्म लक्ष्य कुन चाहिँ हो? त्यसलाई कसले पार गर्न सक्छ? बाबा उत्तरमा बताउनुहुन्छ, तिमी बच्चाहरूले स्वर्गतर्फ मुख फर्काउँछौ, मायाले मुख नर्कतर्फ फर्काइदिन्छ, अनेक तुफान ल्याउँछ। ती तुफानहरूलाई पार गर्नु यो नै हो सूक्ष्म लक्ष्य।
बाबा उत्तरमा बताउँदै हुनुहुन्छ कि हामी बच्चाहरूले जब बाबाको आदि मध्य अन्त्यको ज्ञान पाउँछौँ तब आफ्नो मुखलाई जब स्वर्गतर्फ अर्थात् बुद्धिलाई स्वर्गतर्फ लगाउँछौँ भने मायाले एकातिर फेरि नर्कतर्फ हाम्रो मुखलाई अर्थात् बुद्धिलाई फर्काउन खोज्छ, अनेक तुफान ल्याउन खोज्छ। ती तुफानहरूलाई पार गर्नु नै हामी आत्माहरूको सूक्ष्म लक्ष्य हो। यस लक्ष्यलाई पार गर्नको लागि नष्टो मोहा बन्नुपर्छ र पार गर्नको लागि बाबा विधि दिँदै हुनुहुन्छ, युक्ति बताउँदै हुनुहुन्छ हामीलाई कि नष्टो मोहा बन्नु छ। निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छौ। नष्टो मोहा बन्नको लागि अर्को बाबा उपाय बताउनुहुन्छ। आफ्नो लक्ष्य पार गर्नु छ भने बाबा भन्नुहुन्छ निश्चय र हिम्मतको आधारमा यसलाई पार गर्न सक्छौ। विकारीहरूको बीचमा रहेर निर्विकारी हंस बन्नु, यसमा नै मेहनत छ। अज्ञानतामा आएर विकारमा वशीभूत भएका जति पनि आत्मनहरू छ उनीहरूसँगै व्यवहार गर्दै उनीहरूकै बीचमा रहेर पनि निर्विकारी पवित्र हंस समान बन्नु बाबा भन्नुहुन्छ, यसैमा मेहनत छ। आज गीत छ निर्बल से लड़ाई बलवान की, यह कहानी है दिए और तूफान की। बाबा भन्नुहुन्छ गीतमा कि हामी बच्चाहरू जो अहिले मायाको वशीभूत भएर निर्बल बनिसकेका थियौँ, निर्बल आत्माहरूलाई जब बाबाले बल भर्न चाहनुहुन्छ तब लडाईँ चल्छ बलवान मायाको साथमा। जो हामी आत्मा दियो समान छौँ भने मायाको अनेक तुफानको साथमा हाम्रो लडाईँ चलिरहेको छ। यसैको आधारमा बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, ओम शान्ति। बच्चाहरू जो समझदार छन् उनीहरूले अर्थ त राम्रोसँग बुझ्दछन्। जसको बुद्धि योग शान्तिधाम र स्वर्गतर्फ छ उनीहरूलाई नै तुफान लाग्छ। जो हामी आत्माहरू पहिला दुःखधामको दलदलमा फसेका थियौँ, मायाको पन्जामा थियौँ, जब त्यसबाट मुक्त हुन चाहन्छौँ र बुद्धिलाई शान्तिधाम र सुखधामतर्फ लगाउन चाहन्छौँ भने त्यस समयमा मायाले अनेक तुफान ल्याउने गर्छ। बाबा भन्नुहुन्छ, बाबाले त अहिले तिम्रो मुखलाई मोडिदिनुहुन्छ। अज्ञान कालमा पनि पुरानो घरबाट मुख मोडिन्छ र कहिले तयार होला भनी नयाँ घरलाई याद गर्छन्। जसरी लौकिकमा पनि अज्ञान कालमा पनि बुवाले सन्तानहरूको लागि जब नयाँ घर बनाउँदै गर्नुहुन्छ भने पुरानो घरबाट हाम्रो बुद्धि छुट्दै जान्छ र आश रहन्छ कि कहिले नयाँ घर बन्छ र त्यहाँ हामी जाउँ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूको पनि ध्यानमा छ कहिले हाम्रो स्वर्गको स्थापना होला र सुखधाममा आउनेछौँ। यस दुःखधामबाट त सबैलाई जानु छ। सारा सृष्टिका मानिसहरूलाई बाबाले सम्झाउनुहुन्छ। सारा सृष्टिका मानिसहरूलाई बाबाले सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू, अब स्वर्गको गेट खुलिरहेको छ। अब तिम्रो बुद्धियोग स्वर्गतर्फ जानुपर्छ। बाबा हामी ब्राह्मण बच्चाहरूलाई मात्रै नभनेर सारा संसारको, सारा सृष्टिको मनुष्य आत्माहरूलाई आह्वान गर्दै हुनुहुन्छ कि मेरा प्यारा बच्चाहरू, अब स्वर्गको गेट खुल्दैछ र त्यसको लागि तयार आफूलाई बनाऊ। बाबा भन्नुहुन्छ, स्वर्गमा जानेलाई भनिन्छ पवित्र, नर्कमा जानेलाई भनिन्छ अपवित्र। जो स्वर्गमा जान्छ उसलाई भनिन्छ पवित्र आत्मा र नर्कमा जानेलाई भनिन्छ अपवित्र। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहँदा पनि बुद्धियोग स्वर्गतर्फ लगाउनु छ।
गृहस्थ व्यवहारमा रहेर पनि सारा कारोबार सम्हाल्दा सम्हाल्दै पनि बाबा भन्नुहुन्छ सच्चा रूपमा बुद्धिलाई आफ्नो नयाँ दुनियाँ स्वर्गतर्फ हामीले लगाउनु छ। सम्झ, पिताको बुद्धियोग स्वर्गतर्फ छ र बच्चाहरूको बुद्धियोग नर्कतर्फ छ भने एउटै घरमा कसरी रहन सक्छन्? हाँस र बकुल्ला सँगै रहन सक्दैनन्, धेरै मुस्किल छ। जो आत्माको बुद्धि स्वर्गतर्फ छ र अरू आत्माहरूको बुद्धि नर्कतर्फ छ भने सँगै रहन गाह्रो लाग्छ, मेहनत पर्छ। त बाबा भन्नुहुन्छ यसमा धेरै मुस्किल छ। उनीहरूको बुद्धियोग छ नै पाँच विकारतर्फ, उनीहरू नर्कतर्फ जाने र उनीहरू स्वर्गतर्फ जाने, दुवै सँगसँगै रहन सक्दैनन्। उच्च लक्ष्य छ यसमा। बाबा भन्नुहुन्छ धेरै उच्च लक्ष्य छ। पिताले देख्छन् मेरा बच्चाहरूले मुख नर्कतर्फ, पिताले देख्छन् मेरा बच्चाहरूको मुख नर्कतर्फ छ, नर्कतर्फ नगई रहन सक्दैन, फेरि के गर्ने? अवश्य घरमा झगडा हुन्छ। जसरी लौकिक पिताले पनि आफ्नो बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई धेरै शिक्षाहरू दिनुहुन्छ राम्रो जीवन निर्वाह गर्नको लागि, सुन्दर व्यवहार बनाउनको लागि भने जब सन्तानले भनेको मान्दैन, आफ्नो बुद्धिलाई नराम्रो नकारात्मक कुरामा नै लगाइरहन्छ भने बाबा भन्नुहुन्छ पिताले के गर्ने? अवश्य बीचमा झगडा हुने गर्छ। बाबा भन्नुहुन्छ, भन्छन् यो पनि कुनै ज्ञान हो र बच्चाले विवाह नगरोस्, गृहस्थ व्यवहारमा त धेरै रहन्छन् नि। बच्चाको मुख नर्कतर्फ छ, उनीहरू चाहन्छन् नर्कमा जाउँ। बाबा भन्नुहुन्छ नर्कतर्फ बुद्धियोग नराख। बाबा हामीलाई भन्दै हुनुहुन्छ बच्चे, यो नर्क जो विनाशलाई प्राप्त गर्दैछ यसबाट आफ्नो बुद्धिलाई हटाइदेऊ, यसमा बुद्धियोग नराख। तर बाबाले भनेको पनि मान्दैनन्, फेरि के गर्नुपर्छ? यसमा धेरै नष्टो मोह स्थिति चाहिन्छ। जब गृहस्थमा रहेर आफ्नो सन्तानहरूलाई हामीले ज्ञानमा ल्याउन चाहन्छौँ, उनीहरूलाई नर्कबाट मुक्त गर्न चाहन्छौँ, नर्कमा बुद्धि योग उनीहरूलाई राख्न दिन चाहँदैनौँ भने बाबा भन्नुहुन्छ र पनि उनीहरूले जब भनेको मान्दैनन् तब त्यो स्थितिमा के गर्ने? बाबा युक्ति बताउनुहुन्छ, आफ्नो स्थितिलाई धेरै नष्ट मोह स्थिति बनाउनु छ। यो सारा ज्ञान आत्मामा छ। बाबाको आत्माले भन्छ यसलाई मैले रचेको हुँ, मैले नै भनेको मान्दैन। त बाबा पनि हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ मैले रचेको रचना भएर पनि मैले भनेको मान्दैनौ। कोही त ब्राह्मण पनि बनेका छन् भने फेरि बुद्धि जान्छ नर्कतर्फ। कोही त ब्राह्मण पनि बनेका छन्, फेरि बुद्धि जान्छ नर्कतर्फ। उनीहरू मानव रसातलमा पुग्छन्। जो बाबाको बनेर पनि स्वर्ग जाने ज्ञान सुन्दा सुन्दै पनि बाबा भन्नुहुन्छ नर्कतर्फ बुद्धि यदि हाम्रो जान्छ भने मानव रसातलमा पुग्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूलाई सम्झाइएको छ, यो हो ज्ञान सागरको दरबार। भक्ति मार्गमा इन्द्रको दरबारको पनि गाइन्छ। पुखराज परी, नीलम परी, माणिक परी धेरै नाम राखिएका छन्, किनकि ज्ञान डान्स गर्छन् नि। किसिम किसिमका परीहरू छन्, ती पनि पवित्र हुनुपर्छ। बाबाले जसलाई ज्ञान दिनको लागि निमित्त बनाउनु भएको छ ती हरेक आत्माहरू पवित्र हुनु आवश्यक छ। बाबा भन्नुहुन्छ यदि कसैले अपवित्रलाई लिएर आउँछ भने सजाय मिल्छ। आफू स्वयं त पवित्र रहन्छौँ, तर अपवित्र आत्मालाई परमात्माको ज्ञान सागरको दरबारमा अर्थात् प्रभु मिलनको त्यो मेलामा जब हामी लिएर जान्छौँ भने बाबा भन्नुहुन्छ लिएर जानेलाई पनि सजाय मिल्छ। यसमा धेरै पावन चाहिन्छ। यो लक्ष्य धेरै उच्च छ, त्यसैले वृक्षको छिटो छिटो वृद्धि हुँदैन। पवित्र बन्न सहज नभएको कारणले गर्दा, मायाको अनेक विघ्न आउने भएको कारणले गर्दा बाबा भन्नुहुन्छ बच्चाहरूलाई त्यो विघ्न पार गर्नमा ढिलाइ हुन्छ। त्यसैले यस नयाँ वृक्षको छिटो छिटो वृद्धि हुँदैन। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई कसैले पनि जान्दैन। शास्त्रहरूमा पनि यो ज्ञान छैन। त्यसैले अलिकति निश्चय हुन्छ, फेरि मायाले एउटै थप्पडले गिराइदिन्छ। बाबाको बनेर बाबाको ज्ञानमा अलिकति पनि निश्चय आयो, नशा भरिन्छ, त बीचमा फेरि मायाले एक थप्पड लगाउँदाखेरि बाबा भन्नुहुन्छ बच्चा गिरिहाल्छ। तुफान हो नि, यो पनि परीक्षा हो। बाबा भन्नुहुन्छ सानो दियोलाई त तुफानले एउटै थप्पडले निभाइदिन्छ। अरूलाई विकारमा गिरेको देखेर आफू पनि गिर्न पुग्छन्। आफू पवित्र बन्दैछु भने पुरुषार्थलाई बिर्सेर, त्यो पवित्र स्थितिलाई बिर्सेर जब हामी देहाभिमानमा आएर अरू आत्माहरू जब विकारमा गिरेको देख्छौँ भने बाबा भन्नुहुन्छ स्वयं पनि गिर्न पुग्छौँ। यसमा त विशाल बुद्धि चाहिन्छ बुझ्नको लागि। दुनियाँको आत्माहरू विकारको वशमा छन्, नर्करूपी दुनियाँमा फसेका छन्। तर हामी आत्मालाई बाबाले सङ्गम युगमा ल्याएर नयाँ दुनियाँतर्फ लाँदै हुनुहुन्छ। त्यो कुरालाई जब हामी बिर्सिन्छौँ भने नै फेरि हामी पनि विकारमा गिर्न पुग्छौँ। बाबा भन्नुहुन्छ गायन गरिएको पनि छ, अबलाहरूमाथि अत्याचार भयो। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसमा त तिमीलाई धेरै घृणा आउनुपर्छ। त्यो विकार जसले हामी आत्मामा भएको सम्पूर्ण गुण, आत्माको शक्ति, विशेषतालाई ह्रास अवस्थामा लग्यो, नाश गर्यो। बाबा भन्नुहुन्छ त्यो विकार काम वासना हामी आत्माको लागि महाशत्रु हो, जससँग हामी बच्चाहरूको धेरै घृणा जागरण हुनु छ। बाबा भन्नुहुन्छ बाबाले अहिले धेरै घृणा जगाउनुहुन्छ, पहिला यो कुरा थिएन। बाबा भन्नुहुन्छ सतयुगी दुनियाँमा जहाँ हामी अब जाँदैछौँ फेरि पनि त्यो दुनियाँमा कुनै यस्तो विकार थिएन, फेरि रहने छैन भने अहिलेदेखि नै बाबाले हामी बच्चाहरूलाई त्यस विकारबाट मुक्त गराउनको लागि हामीलाई त्यसबाट घृणा दिलाउँदै हुनुहुन्छ, घृणा जगाउने कार्य गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ नर्क त अहिले छ नि, द्रौपदीले पुकारिन्, यो अहिलेकै कुरा हो। कति राम्रोसँग सम्झाइन्छ फेरि पनि बुद्धिमा बस्दैन। बाबाले एक एक कुराहरू कति विस्तारमा सुन्दर ढङ्गले हामीलाई सम्झाउनुहुन्छ र पनि मायाको वशमा आएर हामी बच्चाहरूको बुद्धिमा यो बस्दैन। बाबा भन्नुहुन्छ यो सृष्टि चक्रको चित्र धेरै राम्रो छ, स्वर्ग जाने गेट। यस सृष्टि चक्रको चित्रबाट धेरै राम्रोसँग बुझ्न सक्छन्। सिँढीबाट पनि यति बुझ्दैनन् जति यसबाट बुझ्दछन्। बाबा भन्नुहुन्छ सिँढीको चित्रबाट बुझ्न अलिक कठिन होला, तर सृष्टि चक्रमा स्पष्ट रूपमा स्वर्ग र नर्कको भेद छुट्याइएको छ, जहाँ हामीले स्पष्ट रूपमा हामी अहिले नर्कमा छौँ र नयाँ सत्यकी दुनियाँमा अब जानु छ भन्ने ज्ञानलाई हामीले बुझ्न सक्छौँ। बाबा भन्नुहुन्छ दिन प्रतिदिन सुधार पनि हुँदै जान्छ। आज तिमीलाई बिल्कुलै नयाँ निर्देशन दिन्छु, सबै निर्देशन पहिला नै कहाँ मिल्छ र? बाबा भन्दै हुनुहुन्छ दिनानुदिन आएर ज्ञान सागर परमात्माले हामीलाई नयाँ नयाँ निर्देशन, ज्ञानको बिन्दुहरू, पोइन्ट्सहरू सुनाउँदै जानुहुन्छ। पहिला नै त सबै मिल्न सक्दैन। यो कस्तो दुनियाँ हो, यसमा कति दुःख छ, बच्चाहरूमा कति मोह हुन्छ। बच्चा मर्यो भने एकदमै पागल हुन्छन्, अथाह दुःख हुन्छ। लौकिकमा यदि कसैको बच्चा मर्छ, शरीर त्याग गर्छ भने बाबा भन्नुहुन्छ मातपिता पागलै जस्तै हुन्छन्, अथाह दुःखको अनुभूति हुन्छ। यस्तो होइन धनी छ भने सुख हुन्छ, अनेक प्रकारका बिमारी भइरहन्छ। यो नर्करूपी दुनियाँ कलयुगको अन्तिम समय जब चलिरहेको छ, यो समयमा सम्पत्ति स्थूल धनले जतिसुकै धनवान भए तापनि यो होइन कि उसलाई सुख हुन्छ। बाबा भन्नुहुन्छ अनेक प्रकारका बिमारी भइरहन्छ, फेरि अस्पतालमा परिरहन्छन्। गरिब जनरल वार्डमा रहन्छन्, धनीहरूलाई अलग्गै स्पेशल कोठा मिल्छ। तर पनि दुःख त जस्तो धनीलाई हुन्छ त्यस्तै गरिबहरूलाई पनि हुन्छ। केवल उनीहरूलाई ठाउँ राम्रो मिल्छ। आफआफ्नो कर्म भोग जति भोग्नु छ त्यो हरेक आत्माले भोगिरहेको हुन्छ। चाहे जस्तो सुकै विकराल बिमारी होस् या सानो होस्, धनी र गरिब त्यसले छुट्याउँदैन। बाबा भन्नुहुन्छ राम्रो रेखदेख हुन्छ, धनीहरूलाई राम्रो रेखदेख मिल्ला, गरिबहरूलाई अलिक कम मिल्ला, तर दुःख त एउटै हो नि। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बाबाले पढाइरहनु भएको छ, बाबाले अनेक पटक पढाउनु भएको छ। यो ज्ञान पनि हामीलाई थाहा छ कि आजभन्दा 5000 वर्ष अगाडि पनि बाबाले पढाउनु भएको थियो। अनेकौं पटक कल्प कल्प बाबा आएर पढाउँदै हुनुहुन्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले पढ्छु वा पढ्दिनँ? सङ्गम युगको समयमा, यो अन्तिम समयमा बाबाले आएर कल्पको एकचोटि आएर जब यो युगमा आएर पढाउँदै हुनुहुन्छ भने आफ्नो दिलसँग बाबा भन्नुहुन्छ सोध कि म कतिको बाबाको ज्ञानलाई ध्यानले पढ्छु वा पढ्दिनँ, कतिलाई पढाउँछु, यदि पढाएनौ भने के पद मिल्छ? बाबा सोध्नुहुन्छ आफ्नो दिललाई सोध, यो प्रश्न राख कि आफू स्वयं कतिको पढ्छु पढ्दिनँ वा कतिलाई पढाउँछु पढाउँदिनँ। यदि पढाउँदैनौ भने हामीलाई के पद मिल्छ? यदि हामी आत्माले अनेक आत्मालाई आफू समान बनाउँदैनौ, ज्ञान सुनाउँदैनौ, ज्ञानको रत्न दान दिँदैनौ भने प्रजा कसरी बन्छ? त के पद मिल्छ आफूलाई? बाबा सोध्नुहुन्छ। हस्, हुन्छ। कतिलाई पढाउँछु, यदि पढाएनौ भने के पद मिल्छ? दिनहुँ राति आफ्नो चार्ट हेर, आज कसैलाई दुःख त दिइन? आफ्नो चार्ट चेक गर। बाबा भन्नुहुन्छ कि कसैलाई हामीले दिनभरिमा दुःख त दिएनौ। श्रीमतले भन्छ कसैलाई दुःख नदेऊ, सबैलाई मार्ग बताऊ। जो हाम्रो कुलको होला उसलाई तुरुन्त टच हुन्छ। यसमा सुनको बर्तन हुनुपर्छ जसमा अमृत अडिन सकोस्। जसरी भनिन्छ नि, शेरनीको दुधको लागि सुनको बर्तन चाहिन्छ, किनकि उसको दुध धेरै ताकतिलो हुन्छ। यति ताकतिलो दुध जो यति मेहनतको साथमा निकाल्न सकिन्छ, हामी सक्षम होलाौँ, तर त्यसलाई अडाउनको लागि पनि भनिन्छ सुनको बर्तन आवश्यक हुन्छ। त बाबा भन्नुहुन्छ उसको बच्चाहरूमा मोह हुन्छ, कसैलाई देख्यो भने एकदम उफ्रिन्छ, सम्झन्छ बच्चालाई कतै नमारुन्। यहाँ पनि धेरै छन् जसको पति, बच्चाहरू आदिमा मोह हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्गको गेट खुल्छ। कृष्णको चित्रमा एकदम स्पष्टसँग लेखिएको छ, यस लडाईँपछि स्वर्गको गेट खुल्छ, त्यहाँ धेरै कम मनुष्य हुन्छन्, बाँकी सबै मुक्तिधाममा जान्छन्। सजाय धेरै खानुपर्छ। जति पनि पाप गरेका छन् एक एकको जन्म साक्षात्कार गराउँदै सजाय खाँदै जान्छन्। आफ्नो घर त सम्पूर्ण आत्मा हामी फर्किन्छौँ, चाहे जतिसुकै पवित्र आत्मा भए पनि, पाप आत्मा भए तापनि, तर रहेको शिरको जुन आत्मामा भएको पापको बोझ छ त्यसलाई जबसम्म हटाउँदैनौँ तबसम्म हामी आत्मा पवित्र बनेर आफ्नो घर फर्किन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ धेरै सजाय खानुपर्छ। फेरि पाई पैसाको पद पाउनेछन्। यादमा नरहनाले विकर्म विनाश हुँदैन। कति बच्चाहरू छन् जसले मुरली पनि मिस गरिदिन्छन्। धेरै बच्चाहरूले यसमा लापरवाही गर्छन्। यस्तो अमूल्य ज्ञान, जो ज्ञान रत्न बाबा भन्नुहुन्छ, एक एक ज्ञान रत्नको लाखौं रुपैयाँ छ, त्यसको मूल्य रहेको छ। यस्तो अमूल्य ज्ञानलाई जब हामी मिस गर्छौँ, छुटाउँछौँ भने आफैले आफैलाई लापरवाही गर्नको लागि बाबा भन्नुहुन्छ आफैले आफैलाई अकल्याण गरे जस्तै हो। सम्झन्छन् हामीले पढेनौँ भने के भयो र, हामी त पार भइसक्यौँ, मुरलीको परवाह गर्दैनन्। यस्ता देह अभिमानी धेरै छन्, उनीहरूले आफ्नै नोक्सान गर्छन्। बाबाले जान्नुहुन्छ, जब यहाँ आउँछन् सोध्नुहुन्छ, धेरैले मुरली पढेका छैन होला, थाहा छैन, तिनमा कुनै राम्रो पोइन्ट हुन सक्छ जुन मुरली हामीले मिस गरेको हुन्छौँ। सायद त्यो मुरलीमा कुनै राम्रो पोइन्ट थियो होला जुन हामीले मिस गरिसकेको हुन्छौँ। बाबा याद दिलाउनुहुन्छ। पोइन्ट्स त सधैँ निस्किरहन्छ, नयाँ नयाँ पोइन्ट्स त बाबाले सधैँ हामी बच्चाहरूलाई दिँदै गर्नुहुन्छ, ज्ञानको नयाँ नयाँ कुराहरू सुनाउँदै गर्नुहुन्छ। यस्ता पनि धेरै सेन्टरमा आउँछन्, तर धारणा केही पनि हुँदैन, ज्ञान हुँदैन। बाबाको बच्चा आफूलाई कहलाउन त कहलाउँछौँ, तर मुरलीमा बाबाको त्यो स्नेह, त्यो प्यार छैन भने बाबा भन्नुहुन्छ उसमा धारणा पनि केही हुँदैन, सच्चा रूपमा ज्ञान पनि हुँदैन। श्रीमतमा चलेनौ भने पद कहाँ मिल्छ र? बाबाको मुरली सुन्नु भनेर बाबाले जुन श्रीमत हामीलाई दिनुहुन्छ त्यसलाई हामीले जब मिस गर्छौँ भने बाबा भन्नुहुन्छ त्यो श्रीमतमा यदि चल्दैनौ भने उच्च पद कहाँ मिल्छ र? सत बाबा सत टिचरको ग्लानी गर्नाले कहिल्यै पद पाउन सक्दैनौ। सबै त राजा बन्दैनन्, प्रजा पनि बन्छन्, नम्बरवार पद हुन्छ नि। सारा कुरा यादमा आधारित छ। जुन बाबाबाट विश्वको राज्य मिल्छ उहाँलाई याद गर्न सक्दैनन्। तकदिरमा छैन भने फेरि पुरुषार्थ पनि के गर्छौ? बाबाले त भन्नुहुन्छ यादको यात्राबाटै पाप भस्म हुन्छ, त्यसैले पुरुषार्थ गर्नुपर्छ नि। आत्मामा भएको जति पनि विकर्म पाप छ त्यसलाई भस्म गर्नको लागि एकै युक्ति विधि बाबा सिकाउनुहुन्छ हामी बच्चाहरूलाई यादको यात्रा। त्यसैले यसमा पुरुषार्थ हामीले गर्नु छ। बाबा भन्नुहुन्छ बाबाले खान पिउन नै छोड पनि त भन्नुहुन्न। यो कुनै हठयोग होइन। हिँड्दा डुल्दा सबै काम गर्दा जसरी प्रियतमाले प्रियतमलाई याद गर्छिन् त्यस्तै यादमा रहने गर। उनीहरूको नाम रूपको प्यार हुन्छ। यी लक्ष्मी नारायण विश्वका मालिक कसरी बने कसैलाई पनि थाहा छैन। तिमीले त भन्छौ हिजोको कुरा हो, हैन? जब हामी आत्मालाई बेहदको ज्ञान बाबाले दिनुहुन्छ तब हामीलाई थाहा हुन्छ कि यो त हिजो अर्थात् सतयुगी दुनियाँकै त कुरा रहेछ। उनले राज्य गर्थे मनुष्यहरू त उनले राज्य गर्थे मनुष्यहरूले त लाखौं वर्ष भनिदिन्छन्। मायाले मनुष्यहरूलाई बिल्कुलै पत्थर बुद्धि बनाइदिएको छ। अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। पारसनाथको मन्दिर पनि छ, तर उहाँ को हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। अहिले बाबाले कति राम्रा राम्रा कुरा सम्झाउनुहुन्छ।
फेरि हरेकको बुद्धिमा निर्भर रहन्छ। बाबाले हामी बच्चाहरूलाई नयाँ नयाँ राम्रो राम्रो मिठो मिठो ज्ञान त सुनाउनुहुन्छ, प्यारले सम्झाउनुहुन्छ, बच्चाहरूलाई बुझ्न सहज होस् भनेर। तर बाबा भन्नुहुन्छ यसमा पनि हरेक बुद्धिमा, हरेक आत्माहरूको बुद्धिमा निर्भर रहन्छ। पढाउने त एउटै हुनुहुन्छ, पढ्ने धेरै हुँदै जान्छन्। गल्ली गल्लीमा तिम्रा स्कुल हुने छन्, स्वर्ग जाने द्वार। बाबा भन्नुहुन्छ यस अविनाशी ज्ञानको पाठशाला अर्थात् स्कुल नै स्वर्ग जाने द्वार समान बन्नेछ, जुन गल्ली गल्लीमा खुल्नेछ। बाबा भन्नुहुन्छ मनुष्य एउटै पनि छैन जसले हामी नर्कमा छौँ भन्ने सम्झियोस्। बाबाले सम्झाउनुहुन्छ सबै पुजारी छन्, पूज्य त हुन्छन् नै सतयुगमा, पुजारी हुन्छन् कलयुगमा। मनुष्यले फेरि सम्झन्छन् भगवान नै पूज्य, भगवान नै पुजारी बन्नुहुन्छ। देवी देवताहरूलाई नै हामीले भगवानको रूपमा जसरी मान्दै आएको छौँ भने देवी देवताहरूले पनि जब पूजन गरेको देखाइएको छ, भक्ति गरेको देखाइएको छ, त्यो देखेर अज्ञानतावश हामी मनुष्य आत्माले सम्झिन्थ्यौँ र अहिले पनि मनुष्यहरूले सम्झने गर्छन् कि भगवान नै पूज्य, भगवान नै पुजारी बन्नुहुन्छ, हजुर नै भगवान हुनुहुन्छ, हजुरले नै यो सारा खेल गर्नुहुन्छ। हजुर पनि भगवान, हामी पनि भगवान, केही पनि बुझ्दैनन्। यो हो नै रावण राज्य। जब बुद्धि पत्थर बुद्धि बन्न जान्छ भने हामी सम्झिने गर्छौँ कि भगवान नै पुजारी, भगवान नै पूज्य हुनुहुँदो रहेछ। हामी पनि भगवान, भगवान पनि स्वयं भगवान त हुनु नै हुन्छ, त्यो सम्झिने गर्छौँ। बाबा भन्नुहुन्छ तिमी के थियौ अब के बन्छौ? बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी पुण्य आत्मा बन्छौ। बाबाले बच्चाहरूलाई पुण्य आत्मा बन्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, यस पुरानो दुनियाँको अब अन्त्य हुन्छ। म अहिले डाइरेक्ट आएको छु, यो हो पछिको लागि दान, एकदम सरेन्डर हो। अज्ञान कालमा जसरी हामीले भक्तिमा भगवानको नाम लिएर भगवानलाई स्मरण गर्दै अनेक दान पुण्य गर्छौँ, त्यसको फल त अर्को जन्ममा भनौँ मिल्ने गर्छ भने बाबा भन्नुहुन्छ यो समयमा जब भगवान डाइरेक्ट आउनुहुन्छ भने यस समयको ज्ञान दानको या भगवान प्रतिको बलिहार जाने त्यो विधि बाबा भन्नुहुन्छ, त्यस अनुसारको दानलाई परमात्मा भन्नुहुन्छ कि पछिको लागि यो दान हो, अर्थात् सत्ययुगी दुनियाँमा हामीलाई यसको फिर्ता मिल्नेछ। बाबा यो सबै हजुरको हो, बाबाले त दिनको लागि नै दान गराउनुहुन्छ नि। जति पनि हामीले तन मन धनबाट बाबालाई सेवामा मद्दत दिन्छौँ, बाबामा अर्पण गर्छौँ, यो सबै खासमा हाम्रै लागि रहेछ। यिनको केही भविष्यमा बनोस्, बाबाको यो भावना रहन्छ कि बच्चाहरूको केही भविष्यमा बनोस्। उनीहरूले ईश्वर अर्थ दान पुण्य गर्छन्, त्यो हो इन्डाइरेक्ट, त्यसको फल अर्को जन्ममा मिल्छ। यो पनि ड्रामामा निश्चित छ। अहिले त म डाइरेक्ट छु। अहिले तिमीले जे गर्छौ त्यसको बदलामा पदम गुणा मिल्छ। सतयुगमा त दान पुण्य आदिको कुरा नै हुँदैन। यहाँ कसैसँग पैसा छ भने बाबा भन्नुहुन्छ ठिक छ, गएर सेन्टर खोल, प्रदर्शनी लगाऊ। गरिब छन् भने भन्नुहुन्छ ठिक छ, आफ्नो घरमा नै केवल बोर्ड लगाऊ, गेट वे टु हेभन। स्वर्ग र नर्क छ नि, अहिले हामी नर्कवासी छौँ, यो पनि कसैले बुझ्दैन। यदि स्वर्ग गयो भने उसलाई फेरि नर्कमा किन बोलाउँछौ? स्वर्गमा कसैले स्वर्ग गयो भनी कहाँ भन्छ र?
ऊ त हुन्छ नै स्वर्गमा, पुनर्जन्म स्वर्गमा नै मिल्छ, यहाँ पुनर्जन्म नर्कमा नै मिल्छ। यी कुरा पनि तिमीले सम्झाउन सक्छौ। भगवानुवाच, बाबा भन्नुहुन्छ, म एकलाई याद गर, किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। मलाई याद गर्यो भने तिमी पुजारीबाट पूज्य बन्छौ। स्वर्गमा सुखी त सबै नै हुन्छन्, तर नम्बरवार पद हुन्छन्। धेरै उच्च लक्ष्य छ। कुमारीहरूलाई त धेरै सेवाको जोस आउनुपर्छ। जो पवित्र जीवन जसको छ, कुमारी जीवन भएको आत्माहरूले, बाबा अर्थात् भन्नुहुन्छ, कुमारीहरूलाई त यस सेवामा धेरै जोस आउनुपर्छ। हामी विश्वलाई स्वर्ग बनाएर देखाउनेछौँ। कुमारी ऊ हो जसले 21 कुलको उद्धार गर्छन्, अर्थात् 21 जन्मको लागि उद्धार गर्न सक्छन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा आज बाबा धारणा 1 मा भन्नुहुन्छ, यस पुरानो दुनियाँको अन्त्य छ। बाबा डाइरेक्ट आउनु भएको छ, त्यसैले एकदम सरेन्डर हो। बाबा, यो सबै हजुरको हो, यस युक्तिले पुण्य आत्मा बन्छौ। धारणा 2 मा बाबा भन्दै हुनुहुन्छ, मुरली कहिल्यै पनि मिस गर्नु छैन। मुरलीमा लापरवाही गर्नु हुँदैन। यस्तो होइन, मैले पढिन भने के भयो, म त पार भइसकेँ। यो देह अभिमान हो। मुरली अवश्य पढ्नु छ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ, निश्चयको आधारमा व्यर्थलाई किनारा गरेर विजयी बन्ने मास्टर सहारा दाता भव। निश्चयको आधारमा व्यर्थलाई किनारा गरेर विजयी बन्ने मास्टर सहारा दाता भवको वरदान आज बाबा हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धि बच्चाहरू विजयी हुनाले सधैँ खुसीमा नाच्छन्। उनीहरूले आफ्नो विजयीको वर्णन गर्दैनन्। विजयी हुने भएकाले उनीहरूले अरूको पनि हिम्मत बढाउँछन्। कसैलाई नीच देखाउने कोसिस गर्दैनन्। बाबा समान मास्टर सहारादाता बन्छन्, अर्थात् तल भएकालाई माथि उठाउँछन्। त्यस व्यर्थबाट सधैँ टाढा रहन्छन्। व्यर्थबाट किनारा हुनु नै विजयी बन्नु हो। यस्ता विजयी बच्चाहरू सबैको लागि मास्टर सहारा दाता बन्छन्। बाबा आज स्लोगनमा भन्नुहुन्छ, निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्नेवाला नै सफलता मूर्त हो। जो निस्वार्थ भाव र कुनै विकल्प नल्याइकन त्यो स्थितिबाट सेवा गर्छ, बाबा भन्नुहुन्छ, ऊ नै सफलता मूर्त आत्मा हो। ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए। बाबा तेरी मीठी मुरली की धुन सुन